आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज मे फर्स्ट अर्थात् श्रम दिवस। नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरेर आज श्रम दिवस मनाइरहेका छन्। के साँच्चै यो श्रम दिवस मनाइरहँदाखेरि श्रमहरूको हक अधिकारको रूपमा आजको दिन बन्न सक्ला त? राजनीतिक दलहरूले पटक पटक आफ्नो चुनावी घोषणापत्र होस् या हरेक भाषणमा श्रमका बारेमा विभिन्न विषयहरू उठान गरेर आइरहेका छन्। श्रमलाई अधिकार सम्पन्न बनाउने भनेर भनिरहेका छन्। के दलहरूले भने जस्तै गरी श्रमहरूलाई त्यो कुराहरू कार्यान्वयन भएको छ त? श्रम दिवसमा के हुन पर्थ्यो र के भइरहेको छ? राजनीतिक दलहरूले श्रम दिवसलाई कसरी मनाउनु पर्थ्यो, श्रमहरूको पुनरुत्थान कसरी हुनुपर्थ्यो भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामी माउन्टेन विशेष रिपोर्टमा भर्खरै सम्पन्न भएको उपनिर्वाचन जो बझाङमा र इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भए त्यसमा जुन परिणामले आएको छ, यो परिणामले समग्रमा नेपाली राजनीतिलाई कसरी अगाडि बढाउँछ, यो परिणामले कस्तो सङ्केत गरेको छ पनि भनेर केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ उपप्राध्यापक तथा राजनीतिक विश्लेषक टङ्कप्रसाद गैरी। आउन स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ सर कार्यक्रममा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज श्रम दिवस मे फर्स्ट, यो श्रम दिवसलाई यहाँले कसरी हेर्नु भएको छ? श्रमिकहरूको मुद्दाहरूलाई कसरी निहाल्नु भएको छ? यो श्रम दिवसको अर्थ के?
वास्तवमा जसले जनताका भावनाहरूलाई, जनताका प्रतिबिम्बहरूलाई मजदुरी गरेर आज चाहिँ नीति निर्माण समिति पुगेका छन्, ती व्यक्तिहरूले आज यो श्रम दिवसलाई केवल कागजी रूपमा, नाराका रूपमा मात्र सीमित गरेका छन्। श्रमिक वर्ग भनेको जो देश निर्माणको आधार स्तम्भ हो, जसले देशलाई बनाउने, संसारका मजदुरहरू एक ठाउँमा भएर यो चाहिँ देश बनाउने आधार स्तम्भ श्रमिकहरू हुन्। ती श्रमिकको सम्मानमा आज मजदुर दिवस बिदा मनाएर, राज्यले बिदा मनाएर मनाएको छ। यो परिपाटी भनेको ठिक होइन। वास्तवमा उसका हक हित अधिकारहरू, उसका चाहना इच्छा भावनाहरूलाई कदर गरेर यो दिवसहरू मनाउनुपर्छ। यो नारामा, कागजी प्रक्रियामा यो दिवस राष्ट्रिय बिदा दिएर मनाएर मात्र यसले चाहिँ श्रमिकको सम्मान होला जस्तो मलाई लाग्दैन।
श्रमिकको समस्या के पाउनु भएको छ होइन? तपाईँ त नजिकबाट हेर्नु भएको छ, दलहरूले कसरी श्रमिकहरूलाई के गर्नु पर्थ्यो र कस्तो भइरहेछ। आज लाखौँ श्रमिकहरू आज विदेशमा छन् होइन, दैनिक रूपमा हजारौँ सङ्ख्याको रूपमा पनि आज रोजगारीको सिलसिलामा विदेश गइरहेका छन्। के साँच्चै हामीले श्रमहरूको हक अधिकार राजनीतिक दलहरूले चाहिँ जसरी भनेका छन् त्यो कार्यान्वयनमा आउन सकेको छ?
वास्तवमा राजनीतिक दलहरूले आफ्नो एजेन्डामा जुन यो श्रमिकका बारेमा, श्रमका बारेमा कुरा उठाएका छन्, त्यस चाहिँ कारण आउन सकेको छैन। श्रमिकहरू अहिले चाहिँ प्रत्येक वर्ष 2-3 लाख रुपियाँ, 3 लाख व्यक्तिहरू विदेश गएका छन्। ती श्रमिककै रूपमा गएका छन्। तिनीहरूको श्रमको सम्मान यो हाम्रो देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि राज्यले गराउन सकेको छैन। 11वटा देशमा मात्र चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ श्रमिकहरूको चाहिँ श्रमको सम्मान गर्न इजाजत प्राप्त भएको छैन, अन्य देशमा भएको छैन। संसारका सबै देशमा नेपाली नपुगेको ठाउँ छैन। श्रम बेच्नको लागि, सिप बेच्नको लागि भन्दा पनि श्रम बेच्नको लागि संसारका सबै देशहरूमा नामै थाहा नभएका देशमा समेत नेपाली पुगेको भन्ने बजारमा आइरहेको छ। त्यस कारणले गर्दा ती व्यक्तिहरूलाई पनि नेपाली भूमिमा, नेपाली माटोमा कसरी श्रम बेच्न सकिन्छ, नेपाल भनेको उर्वर भूमि हो, यो उर्वर भूमिमा कसरी तिनीहरूको श्रमलाई सम्मान गर्न सकिन्छ भनेर राजनीतिक दलहरूले कार्यान्वयन गर्न सकेका छैनन्, नीति नियमहरू बनाउन सकेका छैनन् र देश विकासको आधार स्तम्भ भनेकै श्रमिकहरू हुन्। हेर्नुहोस् त, यो एउटा श्रमिकले यत्रो महल बनाउँछ, त्यही श्रमिकले महल बनाउँछ, त्यही श्रमिक त्यो महलमा बस्न पाउँदैन। विडम्बना छ। किन त्यो हुनु भनेको के भने त्यो श्रमिकको श्रमको मूल्य नहुनु हो, अवमूल्य हुनु हो। त्यस कारणले गर्दा संसारमा जहाँ चाइना बनेको हेर्नुहोस्, भारत बनेको हेर्नुहोस्, त्यहाँ के भने श्रमिकका मूल मान्यताहरू, आधार स्तम्भहरूलाई, श्रमका भावनाहरूलाई कदर गरेर हो। नेपालमा श्रमको भावना भएको छैन। श्रम गर्ने भन्दा पनि भ्रम गर्नेहरू चाहिँ को बिगबिगी नेपालमा बढिरहेको छ। त्यस कारणले गर्दा हामीले यी भ्रमजीवीलाई भन्दा पनि श्रमजीवीहरूलाई सम्मान गर्न जरुरी छ।
यथास्थितिमा कस्तो देख्नुहुन्छ नेपालको श्रमहरूको अवस्था? किनभने रोजगार छैन यहाँ होइन, केही पनि यहाँ सम्भावना पनि देख्न छाडिसके आजको युवाहरूले, किनभने यहाँ छैन, यहाँ हुँदैन, त्यो मानसिकता पनि बसेको छ। के साँच्चै त्यो अवस्था हो नेपालमा केही पनि नभएको जस्तो?
हो, अहिले यो बडा गम्भीर र महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभएको छ। राजनीतिक दलहरूले राजनीतिक दल श्रमसँग जोडिनुपर्छ, राजनीतिक दल समाजसँग जोडिनुपर्छ, राजनीतिक दल विकाससँग जोडिनुपर्छ, राजनीतिक दल सेवासँग जोडिन्छ। राजनीतिक दल केवल गफ गर्ने मात्रै परिपाटी भएको हुनाले अहिलेका नेपालका प्रचलित राजनीतिक दलहरू न श्रमसँग जोडिएका छन्, न सेवासँग जोडिएका छन्, केवल गफसँग, केवल उनीहरू चाहिँ जनतालाई भ्रम पाल्ने नीति नियमसँग मात्र जोडिएको कारणले गर्दाखेरि यो देशले सही ट्र्याक लिन नसकेको, श्रमिकका मागहरू सम्बोधन नहुन सकेको, अहिले नेपाल वैदेशिक रेमिटेन्समा मात्र बाँचिएको छ। त्यो कसको कारणले गर्दा? त्यही श्रमिकको कारणले गर्दाखेरि हो कि होइन? खै तिनीहरूको सम्मान खै? यहाँ चाहिँ एउटा चाहिँ बकमफुसे नेताहरू आउँदाखेरि अनि लाखौँ अरबौँ खर्च भएको छ, उनीहरू गाडीमा सैर गरेका छन्, त्यो कसको पैसाले? कि नेपालको उत्पादनले? त्यही श्रमिकको श्रमको रेमिटेन्सको कर काटेर होइन त नेताहरू सैर गरेको। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो वास्तवमा नेपालमा र नेपाली भूमिमा यो श्रमिकहरूलाई सम्मान गर्ने वातावरण परिस्थिति बनेको छैन। जसले श्रमका अहिले पनि हाम्रो हेर्नुहोस् दिनचर्या के छ, तपाईँ पनि एउटा श्रमिक वर्ग हो, म पनि एउटा श्रमिक वर्ग हो, उहाँ पनि एउटा श्रमिक वर्ग हो। तपाईँको हाम्रो आधारभूत आवश्यकताहरू के पुरा गरेको छ? तपाईँको कम्पनीले हाम्रो कम्पनीले के त्यो चाहिँ त्यो आधारभूत आवश्यकता पुरा गरेको छ? तपाईँलाई समयमा तलब मापन हुनुपर्छ, तपाईँका इच्छा आकाङ्क्षा हुनुपर्छ, तपाईँको परिवारको ग्यारेन्टी हुनुपर्छ, है तपाईँको पेन्सन पट्टा हुनुपर्छ। कि खै त्यो ग्यारेन्टी गरेको? अनि के त्यो लगानीकर्ता भन्दैमा त्यो लगानीकर्ता अगाडि बढ्दै जाने, श्रमिकहरू चाहिँ मर्दै जाने। उसलाई श्रमलाई प्रत्येक ठाउँमा शोषण छ, प्रत्येक जहाँ शोषण छ, जहाँ दमन छ, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, त्यहाँ के हुन्छ? विस्फोट हुन्छ। अहिले हाम्रो नेपालमा पनि श्रमिकहरूको बारेमा श्रमको सम्मान हुन सकेको छैन।
के देख्नुहुन्छ अबको चुनौतीहरू, श्रमहरूलाई कसरी अगाडि बढाउनु पर्छ? दलहरूले भने जसरी अहिले घोषणापत्रमा पटक पटक चुनावी अभियानमा जसरी भनेका छन्, दलहरूले किन श्रमप्रति चाहिँ जिम्मेवार हुन सकेनन्? टङ्क सर,
तपाईँ हेर्नुहोस्, काङ्ग्रेसको किसान सङ्घ हेर्नुहोस्, एमालेको किसान सङ्गठन हेर्नुहोस्, माओवादीको ती सङ्गठन हेर्नुहोस्, के ऊ त्यो वास्तविक किसान सङ्घको व्यक्ति किसान सङ्घ भएको छ? वास्तविक किसान काम गर्ने व्यक्तिहरू किसान सङ्गठनमा आबद्ध भएको छ? त्यो किसान सङ्घको व्यक्तिले किसानका पीडाहरू बुझेको छ? असार 15 कहिले हुन्छ भनेर उसले कागज हेरेर हुन्छ? कसरी धान रोप्ने, कसरी धान गोड्ने ती जान्न पर्दैन। एउटा मजदुरले कसरी चाहिँ यो घर निर्माण गरेको छ भनेर चाहिँ कागजी प्रक्रियामा गरेर उसका चाहिँ उसले कसरी आफ्नो सिपलाई प्रयोग गरेको छ, उसले कति मिहिनेत गरेको छ, उसको दिनचर्यामा कति रगत पसिनाहरू बगिरहेको छन्, त्यसको मूल्याङ्कन हुनुपर्ने होइन। त्यो गर्ने कसले? राजनीतिक दलहरूले। कुनै राजनीतिक दलका कार्यकर्ताले वास्तविक श्रमिकलाई ल्याएर संसदमा पुर्याएको छ? जो श्रमिकका नाममा, श्रमका नाममा भ्रम चिर्नेहरू छन्, त्यस्ता व्यक्तिहरू नै अहिले संसदहरूमा प्रवेश गरेका छन्। प्रत्येक पार्टीमा, नयाँ भनाउँदाहरूमा पनि, पुराना भनाउँदाहरूमा पनि। त्यो कारणले गर्दाखेरि वास्तविक श्रमिकको मागहरूलाई अझै पनि हाम्रो देशले सम्बोधन गर्न सकेको छैन। राजनीतिक दलहरू, मैले त के भन्छु भने यो मिडिया मार्फत राजनीतिक दलहरू श्रमसँग अझै पनि जोडिन सकेका, कुनै पनि राजनीतिक दलहरू जोडिन सकेका छैनन्। त्यस कारणले पनि देश यो प्रगतिको बाधक भएको छ। राजनीतिक दलहरूले श्रमिकहरूलाई सम्मान नगर्दाखेरि प्रगति हुन सकेको छैन, विकास हुन सकेको छैन। विकासले गति यति लय लिन नसकेको कारण भनेको राजनीतिक दल श्रमसँग नजोडिएर हो।
अब कसरी अगाडि बढ्नुपर्छ तपाईँको बुझाइमा?
अब वास्तवमा राजनीतिक दलहरू श्रमसँग जोडिनुपर्छ, ढिला भइसक्यो।
ढिला भइसक्यो।
राजनीतिक दलहरू श्रमसँग जोडिनुपर्छ, श्रमिकसँग जोडिनुपर्छ र जो वास्तविक श्रमिक हो उसका चाहिँ भावनाहरूलाई चाहिँ कदर गर्ने खालको नीति नियम ऐन कानुन हुनुपर्छ। वैदेशिकमा गएर श्रम बेच्ने नेपालीहरूको पनि यहाँ चाहिँ ससम्मान फिर्ती भएपछि उनीहरूले रोजगारका अवसरहरू सिर्जना गर्ने वातावरण राज्यले सुरुवात गर्नुपर्छ। नत्र भने यो देशमा ढिला भइसक्यो, हजुरले भन्नु ढिला भइसकेको छ। अब ढिला हुने हो भने त हाम्रो देश बुढा वृद्ध वृद्धको देशमा परिणत हुन मात्रै बाँकी छ। श्रमिक जति सबै विदेश जाने अनि सिप जति विदेश जाने, यहाँ चाहिँ के सिप पनि नहुने, श्रम पनि गर्न नसक्ने लठैत वर्गहरूले चाहिँ यो देशको राज्य सञ्चालन गरिरहेको अवस्था छ र त्यही लठैत वर्गले आगामी दिनमा पनि राज्य सञ्चालन गर्छ।
टङ्क सर, भर्खरै मात्र उपनिर्वाचन सम्पन्न भएको छ। दुवै क्षेत्रमा नेकपा एमाले जित्यो होइन? यो नेकपा एमालेको जितलाई यहाँले कसरी हेर्नु भएको छ? उपनिर्वाचनको सन्देश कसरी लिनु भएको छ?
यो उपनिर्वाचनले एउटा नेपालका राजनीतिक दलहरूलाई, नयाँ बनाउँदा दलहरूलाईदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर राप्रपादेखि लिएर यी पार्टीहरूलाई एक प्रकारको चाहिँ सन्देश दिएको छ। हो, पुराना तपाईँले भन्नुभएको यो पुरानालाई कांग्रेस, एमाले, माओवादी यी पुराना दलहरूले पनि जुन आफ्नो वर्चस्व कायम गरिरहेको देख्दाखेरि अहिले नयाँ बनाउँदा दलहरू वास्तवमा गाउँमा पुग्न सकेका छैनन्। गाउँमा चाहिँ मिडियाको प्रभाव पहुँच कम छ र सूचना र सञ्चारको प्रभाव कम छ। सहरी इलाकामा उनीहरूको प्रभाव बढी छ भने गाउँमा छैन। अझै पनि गाउँमा चौतारीमा बसेर फलाना नेता आयो भनेर भाषण दिएर भोट तान्ने आकर्षण गर्ने परिपाटी छ गाउँमा, होइन। सूचना र प्रविधिको पहुँच कम छ, गाउँमा वृद्ध वृद्धाहरू मात्रै छन्। त्यस कारणले गर्दा यो उपनिर्वाचनले के सन्देश दिन खोजेको छ भने अब नयाँ दलहरू पनि सचिएर जानु छ, नयाँ दलहरूलाई भन्दा पनि पुराना दलहरूले पनि एकीकृत गरेर मिलेर जानुपर्छ। यो अहिलेको जस्तै भयो भने त 84मा पनि यिनै पुराना दलहरू आउँछन्। अहिलेको परिणामले विश्लेषण गर्न सक्नुहुन्छ भने यही पुराना दलकै कांग्रेस, एमाले, माओवादी यिनैकै बिगबिग देखिने भयो।
त्यसले त आमूल रूपान्तरण, नयाँ आमूल परिवर्तन त हुने देखिँदैन।
नयाँको पनि त देखिया छैन टङ्क सर।
नयाँ बनाउँदाहरू पनि आफूहरू सच्चिनु पर्यो। यो सहकारी लगायतका अनेक ठगी काण्डहरूले गर्दाखेरि त्यसको अवसर पनि हो यो। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू सच्चिएर जान्न एउटा चाहिँ यसले सन्देश दिएको छ। र काङ्ग्रेसलाई पनि एकातिर आफ्नो जनमतको आधार एक्लै लड्दाखेरि के हुँदो रहेछ भन्ने सन्देश पनि दिएको छ काङ्ग्रेसलाई। है, काङ्ग्रेसका युवा नेताहरूले चाहिँ गठबन्धन गर्न पर्दैन भन्दै थिए, जितेको त गठबन्धनै रहेछ भन्ने कुरा पनि दिएको छ भने अनि एमालेलाई के भन्छ भने एमाले पनि त अहिले गठबन्धनको आधारमा त्यहाँ विभिन्न दलहरू माओवादी अनि समाजवादी, विप्लव यी लगायतका दलहरू मिलेको आधारमा नै जितेको हो नि त। त्यस कारणले गर्दा वास्तवमा अहिले कसको के आधार रहेछ भन्ने कुरा मापन पनि भएको छ यो उपनिर्वाचनले।
यो उपनिर्वाचनको मत परिणाम हेऱ्यो भने एकल एकल जसरी चुनावी प्रतिस्पर्धामा गए, यसले चाहिँ नेकपा एमाले नै जनताको विश्वास रहेछ भन्ने त देखाएको हो यहाँको बुझाइमा। र पुरानो पार्टीहरू जसरी यहाँले भन्नुभएको थियो, नयाँ पार्टीहरूलाई अलिकति धक्का पनि लाग्यो यो परिणामले।
हो, नयाँ पार्टीहरूलाई वास्तवमा नयाँ पार्टीहरूलाई त यसले यो उपनिर्वाचनले एउटा 84मा हामीले चाहिँ बहुमत ल्याउँछौँ भन्ने पार्टीहरूलाई सच्चिने सुध्रिने मौका दिएको छ भने पुरानाहरूलाई पनि हामी यही पुरानो गति यति लयमा जान हुँदैन भन्ने खालको सन्देश दिएको छ। र यही आकलन गर्ने हो भने त के लाग्छ भने 84मा पनि यिनै पुराना राजनीतिक दलहरू आउने र यस्तै अहिलेको जस्तै सरकारहरू बन्ने अनि विकास देशले चाहिँ गति यति लय नलिने अनि यही चाहिँ गठबन्धनका आधारमा अङ्कगणितका आधारमा सरकारहरू बन्ने अनि परिवर्तनहरू भइरहने हुन्छ कि भन्ने आशंका अनि उब्जाउ गरेको छ।
त्यसो भए तपाईँले भनेअनुसार अहिलेको संविधान संशोधनको आवश्यकता हो।
हो, संविधान भनेको देशको मूल निर्माण हो, कानुन हो। संविधान त जनताले आवश्यकता पऱ्यो भने हर बखतमा चाहिँ परिवर्तन हुनुपर्छ, संशोधन हुनु जरुरी छ। किन यो देश विकासको बाधक संविधान बन्छ भने परिवर्तन हुनु जरुरी छ, चेन्ज गर्नु पर्दछ।
तर हेर्नुहोस् त, आजको यो उपनिर्वाचनले के देखायो भने नि पुराना दलहरू नै रहेछन् है। यो देशको चाहिँ अन्तिमको विकल्प भनेको चाहिँ पुरानै दल नै रहेछन्। यहाँले भने जस्तै माओवादी, कांग्रेस, एमाले नै रहेछन् है भन्ने सन्देश त दिएको छ। अब तपाईँले के देख्नुहुन्छ त नयाँ आएका चाहिँ दलहरू होइन, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, त्यसै गरेर राप्रपा जो यो संविधानै व्यवस्था नै यो उल्ट्याउँछु भनेर लागि परेको छ, यसको भविष्य भयो। जो रासोपाको कुरा गरौँ, गृह मन्त्रालय सम्हाल्नु भएको छ, यी साना दलहरूको भविष्य के देख्नुहुन्छ त?
वास्तवमा अहिले नेपालको परिवेश, नेपालको राजनीति प्रणालीमा हेर्दाखेरि नेपाली जनताहरूले जुन चाहिँ अहिलेको यसभन्दा अगाडि यो उपनिर्वाचनभन्दा अगाडि दिएका थिए ती मत नयाँ दलहरूलाई दिएको आवेगको मत रहेछ भन्ने परिणाम देखाउँछ। आवेगको मत हो, तर राजनीति पुराना राजनीतिक दलप्रति वितृष्णाको मत हो भन्ने कुरा देखाउँछ भने अहिले जुन दिएका छन्, अहिले चाहिँ इलामको उपनिर्वाचनले, बझाङको उपनिर्वाचनले के सङ्केत गरेको छ भने बझाङमा कांग्रेस 216ले हारेको छ, अघिल्लो पटक जितेको थियो। के आधारमा जितेको रहेछ भन्दा गठबन्धनको आधारमा। जुन आफ्ना मतदाताहरू छन् नि त्यसलाई चाहिँ उसले संरक्षण गरेको छ। एमाले आफ्ना मतदाताहरूलाई संरक्षण गरेको छ। वास्तवमा यिनै कांग्रेस एमाले नै एउटा दुई ध्रुवहरू रहेछन् हो। संसार दुईटा राजनीतिक दलहरू सशक्त राजनीतिक दल, दुईटा पार्टीहरू सशक्त हुनु पर्यो, एउटा कम्युनिस्ट एउटा प्रजातान्त्रिक विचारधाराको। ती सशक्त हुनु पर्यो, देशलाई अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि यो उपनिर्वाचनले अर्को तर्फ सङ्केत गरेको छ भने नयाँ राजनीतिक दलहरूलाई उदाउँदा गरेका व्यक्तिहरूलाई पनि सच्चिएर जानुपर्छ होइन, गफ लगाएर अनि ठगीका कुराहरूलाई चाहिँ जनताका माझमा नलाउँदासम्म यसले हुँदैन भन्ने कुरा पनि सङ्केत दिएको छ। यो सहकारी काण्डको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ यो जमानत जफत भएको देखिन्छ।
देखिन्छ। के आगामी दिनमा के देख्नुहुन्छ? मिसन 84, मिसन 84 भनेर अघि बढ्नु भएको छ होइन, प्रायः सबै दल होइन, मिसन 84मा के देख्नुहुन्छ?
मिसन 84मा पनि अहिलेको उपनिर्वाचनको समीक्षा गर्दा त पुरानै दलका हाबीहरू हुने, पुरानै दलले नै वर्चस्व कायम गर्ने र कसैको पनि बहुमत नआउने सङ्केत देखिन्छ।
त्यसको भनेको अब विकल्प के त? विकल्प त खोज्ला नि जनताले।
विकल्प अहिले न पुरानो दलले विकल्प दिन सके न नयाँ राजनीतिक दलका उदाउँदा व्यक्तिहरूले विकल्प दिन सके। अब त नयाँ जनताले फेरि नयाँ नयाँ दलहरूको आविष्कार गर्न पनि सक्छन् र फेरि राजतन्त्र आउँछ भन्ने पनि सङ्केत देखाएन। बझाङमा हेर्नुहोस्, बझाङको मत प्रतिशत हेर्नुहोस्, अनि इलामको राप्रपाको मत प्रतिशत हेर्नुहोस्, 1000 कटेन।
हजार घटेन।
यसले त के सङ्केत गर्छ भने जुन राप्रपाले सडकबाट चाहिँ राजतन्त्र फर्काउँछु भन्थ्यो उसको मागलाई पनि सम्पादन गर्ने कुराहरू देखिएन। यसले के देखाउँछ भने अझै पनि जनताहरू, स्थिर जनताहरू, जुन जनताहरू छन् ती पुराना राजनीतिक दलका प्रतिबद्ध व्यक्तिहरू मात्रै छन्। अब पुराना दलका व्यक्तिहरू पुरानैमै लागेका छन्, नयाँ व्यक्तिहरू नयाँतिर लागेका छन् र यसले के हुन्छ भने एउटा नयाँ चाहिँ चरणको सुरुवात गर्दा पनि पुरानैमा मतहरू फर्किने चाहिँ देखिन्छ।
टङ्क सर, कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ तमाम श्रमजीवी वर्गहरूलाई यहाँको तर्फबाट?
वास्तवमा यो श्रमिक वर्गको सम्मान गरौँ, श्रमलाई चाहिँ हामीले चाहिँ ज्याला मजदुरीका रूपमा मात्र नहेरौँ र जसले श्रम गर्छ यो देशको सच्चा असल यो विकास निर्माणको आधार स्तम्भ हो। श्रमिक बिना कोही पनि बाँच्न सक्दैन, श्रम बिना चाहिँ कोही पनि बाँच्न सक्दैन। श्रमको सम्मान गर्ने परिपाटीहरू चाहिँ निर्माण गरौँ र यो देश विकासमा लागौँ भन्ने भन्न चाहन्छु।
दलहरूप्रतिको जिम्मेवारी अलिकति बताइदिनु।
बा अहिले यो दलहरू श्रमसँग जोडिनु पर्यो, पेसासँग जोडिनु पर्यो, सिपसँग जोडिनु पर्यो, राजनीतिक दलहरू रोजगारसँग जोडिनु पर्यो। यो राजनीतिक दलहरू श्रम, सिप, रोजगारसँग नजोडिएको कारणले गर्दाखेरि श्रमिकहरू अपहेलनामा, तिरस्कारमा परेका हुन्। एउटा खेती किसान गर्ने कृषकलाई चाहिँ सम्मान गर्न पर्यो, अनि यहाँ घर निर्माण गर्ने मजदुरलाई सम्मान गर्न पर्यो। प्रत्येक ठाउँमा तल्लो आधारभूत स्तम्भ भनेको श्रमिक हो। श्रमिकले चाहिँ वास्तविक श्रमको मूल्य नपाउने, बिचौलियाले मूल्य पाउने गर्दाखेरि श्रमिक अवहेलना भएका हुन्। श्रमिकको सम्मान गर्नको लागि उसको ज्यालादारी, उसको पेसा व्यवसाय, उसका रोजगार, उसका आधारभूत आवश्यकताहरू, उसलाई समयमा तलबमान, अनि साथसाथै मनोरञ्जनका कुराहरू अनि नियम ऐन कानुन बनाएर उचित समयमा भुक्तानी गर्ने वातावरण बनाऊ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, मेरो विचार अभिव्यक्ति गर्न दिनुभएकोमा धन्यवाद छ।
दर्शकवृन्द, माउन्टेन विशेष रिपोर्टमा आज हामीले पछिल्लो समयको उपनिर्वाचनको परिणाम र श्रम दिवसको अवसर पारेर राजनीतिक विश्लेषक टङ्कप्रसाद गैरेसँग माउन्टेन विशेष संवाद गऱ्यौँ। माउन्टेन टेलिभिजन हेरिरहनुहोला। माउन्टेन विशेष रिपोर्टबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।